आज मैले टपिक लिएर आएको छु, तीन कारणहरू परमेश्वरसँग तपाईको सम्बन्ध कहिले पनि टुट्दैन। येशू प्रभु यो संसारमा आउनुभयो, उहाँ धर्म स्थापना उहाँ गर्न आउनु भएन। येशू आउनुभयो नि यो संसारमा परमेश्वरको राज्य स्थापना गर्न आउनुभयो, अनि उहाँ चाहिँ मानिस र परमेश्वरको बीचमा उहाँ सम्बन्ध गाँच्न उहाँ आउनुभएको छ। जुन आदमले त्यो अदनको बगैँचामा जुन उसले पाप गरे, त्यो बेलादेखि जुन मानिस र परमेश्वरको बीच सम्बन्ध टाढा भएको थियो, त्यही सम्बन्ध जोड्न चाहिँ येशू चाहिँ यो संसारमा उहाँ आउनुभयो। येशू कुनै धर्म, कर्म, नीति, थिति, यो रीति दिन उहाँ आउनुभएको होइन के। येशू प्रभु आउनुभयो नि तपाईँ र मसँग सम्बन्ध गाँच्न, तपाईँ र ममा बास गर्न, तपाईँ र मसँग सधैँभरि रहनको निम्ति छ नि येशू यो संसारमा उहाँ आउनुभयो। यूहन्ना 14:6 यहाँनिर येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशूले यहाँनिर पिता भन्नुभएको छ, पिताको परमेश्वर। आज परमेश्वरकोमा जाने बाटो एउटै छ, त्यो येशू। त्यो क्रुसको बलिदानले गर्दाखेरि मात्र, त्यो क्रुसको बलिदानमा हाम्रो पाप क्षमा भएको छ। येशू आउनुभयो पितासँग जोड्नको लागि हो। येशूद्वारा मात्र हामी पितासँग सम्बन्ध गाँच्न सक्छौँ, उहाँसँग सङ्गति गर्न सक्छौँ र उहाँको उपस्थितिमा हामी जान सक्छौँ। येशू बिना हामी परमेश्वरकोमा जानै सक्दैनौँ। येशू मात्र हो त्यो बाटो जुन पिताकोमा पुग्ने, जुन स्वर्गको पिताकोमा जाने बाटो मात्र येशू हुनुहुन्छ। यूहन्ना 14 यानि 1 र 3 यानि भनेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। आज अनन्त जीवन भनेको जहिले पनि येशूसँगै रहनु रहेछ, पितासँगै रहनु रहेछ, उहाँको उपस्थितिमा रहिराख्नु रहेछ अनन्त जीवन के। तर स्वर्ग जानेको मूल उद्देश्य नै हामी पितासँग अनन्तसम्म रहने रहेछ, उहाँको उपस्थितिमा रहने रहेछ र हामी येशूसँगै रहनु त्यो अनन्त जीवन रहेछ के। यूहन्ना 3:16 यहाँनिर येशूले भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर यहाँनिर येशूले भन्नुभएको छ। आज परमेश्वरको इच्छा छैन हामी आज नाश भएको, आज परमेश्वरको इच्छा छैन कि हामी परमेश्वरको उपस्थितिबाट टाढा रहेको। आज परमेश्वरको इच्छा छैन, परमेश्वरको इच्छा नै आज उहाँसँग अनन्त अनन्तसम्म रहिरहने यो पिताको इच्छा रहेछ। आज कति विश्वासीहरू, जुन धर्मको सोचको विश्वासीहरूले छ नि, उनीहरू ख्रिस्टमा को हो भन्ने कुरा उनीहरूलाई थाहा नै छैन। उनीहरू परमेश्वरसँगको सम्बन्धमा, उनीहरू परमेश्वरको उपस्थितिमा उनीहरू आएकै छैन। किनभने उनीहरूमा एउटै कुरा हुन्छ, धर्मको सोच हुन्छ। उनीहरूलाई मण्डलीले चाहिँ रीतिथिति नियम दिएको हुन्छ, यस्तो लुगा लगाउनु हुँदैन, यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, संसारको काम गर्नु हुँदैन, पास्टर बन्नुपर्छ, यति नै कुरा उनीहरूले सिकाउँछ। उनीहरू ख्रिस्टमा को हो भन्ने कुरा उनीहरूलाई ज्ञानै छैन। मात्रै मोसाको व्यवस्था दिन्छ, रीति थिति दिन्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुन्छ, यति नै कुरा उनीहरूले दिएको हुन्छ। अनि उनीहरूलाई पाप गर्नु हुँदैन, पाप गरिस् भने नर्क जान्छ, परमेश्वरले तँलाई दण्ड दिनुहुन्छ, तँलाई श्राप दिनुहुन्छ, तेरो यो पापमा परमेश्वरले तँलाई दोस्याउनुहुन्छ। यस्तो परमेश्वरप्रति उनीहरूले चाहिँ नि डर हालिदिन्छ के। अनि विश्वासीहरूमा एउटै कुरा हुन्छ उनीहरूमा, मैले राम्रो काम गरेँ म स्वर्ग जान्छु, राम्रो काम गरेन भने म नर्क जान्छु। मैले असल काम गरेँ भने परमेश्वर खुसी हुनुहुन्छ, मैले गलत काम गरेँ भने परमेश्वर मदेखि रिसाउनुहुन्छ भन्ने कुरा उनीहरूले लिइराखेको हुन्छ। मेरो गल्तीमा परमेश्वर लेखा लिनुहुन्छ, उहाँले मेरो कमजोरीहरू, मैले गरेको भुल गल्तीहरू सम्झना लिइराखेको हुन्छ। उनीहरूले यही कुरा उनीहरूको मनमा भइराखेको हुन्छ। अनि उनीहरू के गर्छ थाहा छ? परमेश्वरको उपस्थितिमा जानदेखि उनीहरू डराउँछ, किनभने परमेश्वरले मलाई दोस्याउनुहुन्छ होला, परमेश्वरले मलाई दण्ड दिनुहुन्छ होला, परमेश्वरले मलाई श्राप दिनुहुन्छ होला भनेर उनीहरूमा परमेश्वरप्रतिको एउटा नकारात्मक कुरा उनीहरूको मनमा र हृदयमा हालिदिएको हुन्छ। यसले गर्दाखेरि उनीहरू परमेश्वरको उपस्थितिमा जान डराउँछ। जब उनीहरूले गल्ती गर्छ, जब उनीहरूले ठुलो जीवनमा मिस्टेक गर्छ, उनीहरू परमेश्वरको उपस्थितिमा आउनुभन्दा चाहिँ उनीहरू परमेश्वरको उपस्थितिबाट भाग्छ र उनीहरू ब्ल्याक साइड हुन्छ। केले गर्दा थाहा छ? उनीहरूले आज परमेश्वरले उनीहरूलाई कति माया गर्नुहुन्छ, परमेश्वर आज कति दयालु हुनुहुन्छ, परमेश्वरले आज उनीहरूको हरेक भुल गल्तीलाई क्षमा गर्नुहुन्छ, उनीहरूको पापको लेखा परमप्रभुले लिनुहुन्न भनेको ज्ञानै छैन कि। यसले गर्दाखेरि उनीहरू परमेश्वरसँगको सम्बन्धमा उनीहरू आउँदै आउँदैन। परमेश्वरदेखि त उनीहरू डराएर उनीहरू झन् परमेश्वरको उपस्थितिबाट उनीहरू टाढा भागिराखेको छ।
म यहाँ तीन कारण लिएर आएको छु कि परमेश्वरसँग तपाईको सम्बन्ध टुट्दैन। पहिलो नम्बरमा छ, तपाईमा परमेश्वरको धार्मिकता छ। आज तपाईमा परमेश्वरको धार्मिकता छ। जुन यो धार्मिकता चाहिँ तपाईको आफ्नो काम, तपाईको राम्रो कामले, तपाईको असल कुराले तपाईले पाउनु भएको होइन। यो धार्मिकता चाहिँ परमेश्वरले तपाईलाई येशूमा विश्वास गरेको कारणले उहाँले तपाईलाई सित्तैमा उहाँले दिनुभएको छ। यो धार्मिकता परमेश्वरले किन तपाईँ र मलाई दिनुभयो भन्दाखेरि हामी परमेश्वरको उपस्थितिमा जानको निम्ति हरेक पल, हरेक समय, हरेक घडी हामी उहाँसँग बातचित गर्नको निम्ति, हाम्रो प्रार्थना उहाँमा चढाउनको निम्ति, उहाँसँगको सङ्गति गर्नको निम्ति परमेश्वरले आज तपाईँ र मलाई परमेश्वरको धार्मिकता उहाँले दिनुभएको छ। त्यो सित्तैमा हाम्रो धार्मिकता होइन, हाम्रो राम्रो कामले पाउने धार्मिकता होइन, यो चाहिँ परमेश्वरले तपाईँ र मलाई येशूमा विश्वास गरेको कारणले उहाँले सित्तैमा परमेश्वरको धार्मिकता उहाँले हामीले दिनुभएको छ। यो धार्मिकताको अर्थ चाहिँ परमेश्वरको सामु खडा हुन सक्नु हो, परमेश्वरको उपस्थितिमा जान सक्नु हो। यो परमेश्वरको धार्मिकता तपाईँ र मलाई आज परमेश्वरले हामीले सित्तैमा उहाँले दिनुभएको छ। आमेन। हैन तर रोमी 3:21 र 22 मा यहाँनिर प्रभुको वचन यहाँनिर भनेको छ, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। कसको धार्मिकता? परमेश्वरको धार्मिकता। अनि 22 मा भनेको छ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। यो धार्मिकता चाहिँ तपाईँले राम्रो काम गर्दा पाउने, तपाईँले गल्ती गर्दा खोसेर जाने धार्मिकता होइन। यो हाम्रो धार्मिकता होइन कि यो धार्मिकता चाहिँ तपाईँबाट कहिले पनि नखोसिने परमेश्वरले त्यो धार्मिकता दिनुभएको छ। आमेन। तपाईँले राम्रो काम गर्दा पनि तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँको जीवनमा मिस्टेक होला, भुल गल्ती होला, तपाईँ त्यो बेलामा पनि तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँ जान सक्नुहुन्छ साहससँग। आमेन। आज परमेश्वरले त्यो धार्मिकता तपाईँ र मलाई दिनुभएको छ। तपाईँको कमजोरी होला, मिस्टेक भए तापनि त्यो बेलामा तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँ कुदेर तपाईँ जान सक्नुहुन्छ। दानियल 9:24 यहाँनिर लेखिएको छ, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न, महापवित्र स्थानमा अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। यहाँनिर लेखिएको छ एउटा अनन्त धार्मिकता ल्याउन। आमेन। आज परमेश्वरले जुन तपाईँले मलाई दिनुभएको जुन यो धार्मिकता छ नि, यो धार्मिकता तपाईँले राम्रो काम गर्दा पाउने र तपाईँले मिस्टेक गर्दा हराएर जाने धार्मिकता परमेश्वरले दिनुभएको होइन। यो धार्मिकता जुन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ नि, यो अनन्तसम्म रहने धार्मिकता हो। आमेन। तपाईँबाट कहिले पनि खोसिने छैन। परमेश्वर र तपाईँ बीचको सम्बन्ध अब कहिले पनि खोसिने छैन के। तपाईँले राम्रो काम गर्दा होस् या तपाईँको जीवनमा मिस्टेक हुँदा पनि छ नि, यो धार्मिकता तपाईँबाट खोसेर लैजान सक्ने छैन, किनकि परमेश्वरले तपाईँले मलाई अनन्त कालसम्म रहने धार्मिकता दिनुभएको छ। आज हामी यो पृथ्वीमा पनि परमेश्वरको उपस्थितिमा हामी जान्छौँ साहससँग, यो धार्मिकता लिएर हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भने भोलि हामी मर्दाखेरि पनि स्वर्गमा पनि छ नि यो धार्मिकता हामी सँगै रहनेछ क्या। त्यो न्यायको त्यो सिंहासननिर पनि छ नि परमेश्वरको सामु हामी खडा हुँदा छ नि परमेश्वरले तपाईँ र ममा यो येशूको धार्मिकता चाहिँ उहाँले देख्नुहुन्छ क्या। हामी बुझ्नुभयो नि? हेर्नुहोस् त, परमेश्वरले आज हामीलाई अनन्तसम्म रहने उहाँले धार्मिकता दिनुभएको छ। यो धार्मिकता तपाईँले मेरो राम्रो कामले होइन, येशूले तपाईँ र मेरो लागि कमाएर उहाँले दिनुभएको छ। आमेन। तपाईँले यही कुरा तपाईँले रोमी 3:24 यहाँनिर लेखिएको छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्टमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरेका छन्। यो कसले गर्दा? येशूको त्यो उद्धारको कामले गर्दा आज तपाईँ र म सित्तैमा धर्मी, सित्तैमा निर्दोष, सित्तैमा परमेश्वरको सामु हामी पवित्र, निर्दोष, निष्खोट देखिएका छौँ। तपाईँको राम्रो कामले होइन। तपाईँले अहिले हेऱ्यो भने त तपाईँको कति कमजोरीहरू तपाईँले देख्नुहुन्छ, तर परमेश्वरले छ नि तपाईँमा येशूको धार्मिकताद्वारा हेर्नुहुन्छ, निर्दोष देख्नुहुन्छ, आमेन, पवित्र देख्नुहुन्छ। त्यही भएर जाने कि उहाँको उपस्थितिमा परमेश्वरले तपाईँले निर्दोष देख्नुहुन्छ, धर्मी देख्नुहुन्छ। यो धार्मिकता तपाईँलाई परमेश्वरले मलाई राम्रो काम गर्दा पाइने र नराम्रो काम गर्दा खोसिने धार्मिकता होइन, अनन्तकालसम्म रहने धार्मिकता उहाँले दिनुभएको छ। तपाईँबाट कहिले पनि खोसिने छैन। परमेश्वरसँगको सङ्गति तपाईँबाट अब कहिले पनि खोसिने छैन। आमेन। तपाईँको जीवनमा मिस्टेक हुँदा नि जानुहोस्, उहाँसँग बोल्नुहोस्, उहाँको उपस्थितिमा जानुहोस्, उहाँसँग क्षमा माग्नुहोस्, तपाईँ जान सक्नुहुन्छ। उहाँको उपस्थितिमा तपाईँ खडा हुन सक्नुहुन्छ। रोमी 4:25 यहाँनिर भनेको छ, उहाँ हाम्रो अपराधहरूका निम्ति मारिनुभयो, हामीलाई धर्मी तुल्याउनको निम्ति उहाँ जीवित पारिनुभयो। आमेन। उहाँ तपाईँको पापको लागि उहाँ मर्नुभएको हो, उहाँ जीवित हुनुभयो नि तपाईँले निर्दोष ठहराउनको निम्ति, धर्मी ठहराउनको निम्ति उहाँ जीवित हुनुभएको छ।
अनि रोमी 5:17-19 नै भनेको छ, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सिद्धको वरदान पाउनेले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। 18मा यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहरेर जीवन लिएर आउँछ। 19मा किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। आमेन। यो धार्मिकता परमेश्वरले वरदानको रूपमा तपाईँले दिनुभएको छ। हाम्रो पापले गर्दा हामी दण्डित भएको होइन, आदमको पापले गर्दा सबै मानिसहरू दण्डको भागीदार बने, तर येशूको धार्मिकताको कामले आज हामी धर्मी ठहरेका छौँ। कसको काम? येशूले। येशूले कमाएर आज त्यो धार्मिकता तपाईँ र मलाई दिनुभएको छ वरदानको रूपमा। हाम्रो आज्ञाकारिताले हामी धर्मी भएको होइन रहेछौँ। कसको आज्ञाकारिताले गर्दा? येशूले। भनेपछि आज जुन परमेश्वरले तपाईँ र मलाई दिनुभएको धार्मिकता येशूले कमाएर दिनुभएको छ। आमेन। वरदानको रूपमा। त्यही भएर तपाईँ परमेश्वरको उपस्थितिमा हर पल, हरेक समय, हरेक घडी तपाईँ जान सक्नुहुन्छ कि तपाईँको भुल गल्ती हुँदा पनि जान सक्नुहुन्छ, तपाईँको कमजोरीमा पनि तपाईँ उहाँको उपस्थितिमा जान सक्नुहुन्छ, तपाईँको दुःखको घडीमा हो तपाईँले उहाँलाई पुकार्न सक्नुहुन्छ, तपाईँको लडेको बेलामा तपाईँले परमेश्वरले पुकार्न सक्नुहुन्छ। उहाँले तपाईँले छोड्नुहुन्न, उहाँले तपाईँले त्याग्नुहुन्न, किनकि तपाईँमा येशूको धार्मिकता छ। आमेन। तपाईँ जीवनमा लड्नु होला, चुक्नु होला, तर परमेश्वरले तपाईँको भुल गल्ती, तपाईँको कमजोरी चाहिँ उहाँले देख्नुहुन्न कि परमेश्वरले देख्नुहुन्छ नि, येशूको धार्मिकता तपाईँमा देख्नुहुन्छ। जस्तो येशू निर्दोष, तपाईँ निर्दोष, जस्तो येशू पवित्र, तपाईँ पवित्र, उहाँले तपाईँमा देख्नुहुन्छ। आमेन। तपाईँ त जान्नुहोस्, तपाईँ उहाँसँग साहससँग। तपाईँले कहिले लाग्न ममा कति कमजोरी छ, के प्रभुले मेरो प्रार्थना सुन्नु होला र मैले यति जीवनमा मिस्टेक गरेको छु, के उहाँले मलाई अपनाउनु होला र ममा यति नराम्रो बानीहरू छ, के उहाँले मेरो नराम्रो बानी क्षमा गर्नु होला? उहाँले गर्नुहुन्छ। आज परमेश्वरले तपाईँले उहाँको धार्मिकता उहाँले दिनुभएको छ, ताकि तपाईँ परमेश्वरको सामु हरेक समय खडा हुन सक्ने उहाँले तपाईँले बनाउनु भएको छ। आमेन। यो धार्मिकता के हो? आज हुने भोलि खोसेर जाने धार्मिकता दिनुभएको हो त परमेश्वरले? होइन, अनन्तकालसम्म रहने धार्मिकता। भोलि हामी मरेर स्वर्ग जाँदा पनि उहाँको सामु हामी साहससँग खडा हुन सक्छौँ, किन हामीमा के हुन्छ? परमेश्वरको धार्मिकता छ क्या। दोस्रो नम्बर छ, हामी परमेश्वरको सन्तान भएका छौँ। आमेन। जुन दिन तपाईँ येशूलाई ग्रहण गर्नुभयो ती दिनमा नै तपाईँ आत्मामा नयाँ गरी तपाईँ जन्मनुहुन्छ, तपाईँ पवित्र आत्माबाट जन्मिनुहुन्छ र त्यही बेला नै तपाईँ परमेश्वरको सन्तान हुने अधिकार तपाईँले पाउनुहुन्छ। तपाईँ परमेश्वरबाट तपाईँ जन्मनु भएको छ। यही कुरा त यूहन्ना 1:12-13 यहाँनिर लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा, कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन। जुन दिन तपाईँले येशूलाई प्रभु भनेर ग्रहण गर्नुभयो नि, त्यही बेलामा नै तपाईँ परमेश्वरको सन्तान हुने अधिकार, त्यो हकवाला तपाईँ हुनुभएको छ। अनि गलाती 3:26 यहाँनिर भनेको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हो। आमेन। पहिलो यूहन्ना 3:1 भनेको छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भने कहलिएका हौँ र साँच्चै हौँ पनि भनेर यहाँनिर भन्नुभएको छ। आज हामी जीवित परमेश्वरका सन्तान भएका छौँ कि आज यो सम्बन्ध आज कुनै भावनाले बनेको सम्बन्ध होइन कि यो सम्बन्ध गाँच्नलाई चाहिँ परमेश्वरले आफ्नो एकमात्र प्रिय पुत्रलाई त्यो क्रुसमा बलिदान उहाँले चढाइदिनु भएको छ। जुन त्यो रगत येशूको जुन बग्यो नि, त्यो अनमोल रगतले हामीले दाम तिरेर किनिएको सम्बन्ध हो कि आज चान्चुन कुनै सुन पैसा हिराले किनिएको सम्बन्ध होइन। परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई पठाएर त्यो क्रुसमा बलिदान दिएर पापलाई क्षमा गरेर परमेश्वरले आज तपाईँ र मलाई उहाँको सन्तान उहाँले हामीले बनाउनु भएको छ। आज हामीले सन्तान बनाउन परमेश्वरले ठुलो दाम उहाँले चुकाइदिनु भएको छ, ठुलो बलिदान त्यो क्रुसमा उहाँले गर्नुभएको छ। यत्तिकै आएको सम्बन्ध होइन कि। यही कुरा तैँले पहिलो पत्रुसमा तैँले पाउनुहुन्छ। पहिलो पत्रुस 1:18-19 यहाँनिर लेखिएको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुनुवा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतले दाम तिरी छुट्याएका छौ। आमेन। आज कुनै पैसाले किनिएको सम्बन्ध होइन यो के।
आज राम्रो काम गर्दा हुने, भुल गल्ती गर्दा सम्बन्ध टुट्ने, आज यस्तो टाइपको परमेश्वरले हामीले बनाउनु भएको होइन के। आज यति हल्का हामी छैनौँ कि परमेश्वरको नजरमा, यति बहुमूल्य तपाईँ र हामी छौँ कि परमेश्वरको दृष्टिमा। आज संसारको बाउ आमाले एउटा शारीरिक इच्छाले मात्र त हामी जन्मिएका छौँ नि, आमाको गर्भमा त्यो अङ्ग प्रत्यङ्ग बनाउने त परमेश्वर हो। तर उहाँले त्यति मात्र उहाँले गर्नु भएन, तर आफ्नो पुत्र पठाए त्यो क्रुसमा यस्तो ठुलो दाम उहाँले चुकाइदिनु भयो। येशूलाई त्यो क्रुसमा चढ्न यति गाह्रो भयो, पिता सकेसम्म यो कचौरा मबाट हटाइदिनुहोस्, सकेसम्म म त्यो क्रुसमा चढ्न नपरोस्, किनकि येशूलाई थाहा छ त्यो क्रुसमा यति दर्दनाक त्यहाँनिर चोट घाउ दुःख मैले उठाउनु पर्छ। येशूलाई त्यो अगाडि नै महसुस भएर चाहिँ सकेसम्म हटाइदिनुहोस् भनेर उहाँले तीनचोटि प्रार्थना गर्नुभयो येशूले, तीनचोटि। तर परमेश्वरको इच्छा त्यो क्रुसमा येशू मर्नु नै थियो। त्यो मराइले मात्रै, गदाइले मात्रै, बरु उठाइले मात्रै हामी परमेश्वरको सन्तान हुन पाउँछौँ कि। त्यो त येशू त्यो क्रुसमा उहाँले ठुलो मूल्य उहाँले चुकाइदिनु भयो। हेर्नुहोस् त यहाँनिर कुनै सुन चाँदी नाश हुने थोकद्वारा किनेको होइन, आफ्नो पुत्रको अनमोल र निष्खोट त्यो पाप नभएको रगतले दाम तिरी तिमीहरू छुट्टाएको छ। यो के को लागि? परमेश्वरले तपाईँ र मसँग सम्बन्ध गाँच्नको लागि। आमेन। हामीले सन्तान बनाउनको लागि, तपाईँ र मसँग बातचित गर्नको लागि, तपाईँ र मसँग उहाँ बास गर्नको लागि परमेश्वर यो सब थोक उहाँले गर्नुभयो। भनेपछि तपाईँ कति बहुमूल्य हुनुहुँदो रहेछ परमेश्वरको दृष्टिमा। तपाईँको योग्यता मानिसबाट आउँदैन, तपाईँको योग्यता समाजबाट आउँदैन, तपाईँको योग्यता जीवित परमेश्वरबाट मात्र आउँछ। आमेन। कि तपाईँ कति बहुमूल्य हुनुहुन्छ भन्ने कुरा। येशू यो संसारमा आउनुभयो नि, परमेश्वरलाई चाहिँ नि हाम्रो पिता भनेर चिनाउन उहाँ यो संसारमा आउनुभयो। त्यही भएर तपाईँले मत्ती 6:8 यहाँनिर येशूले भन्नुभएको छ, यसै कारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाट तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। येशूले हामीलाई भनिरहनु भएको छ, परमेश्वर तिमीहरूका पिता हुनुहुन्छ, आबा हुनुहुन्छ। आमेन। ड्याडी हाम्रो सृष्टिकर्ता आबा, उहाँ हाम्रो पिता हुनुहुन्छ। बुवा के हो के? बुवा, ड्याडी। अनि यही कुरा मत्ती 6:9 उहाँले भन्नुभएको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। हेर्नुहोस् त, यहाँ येशूले भन्नुभएको छ, तिमीले यसरी प्रार्थना गर, पिता भनेर प्रार्थना गर। हे परमेश्वर मलाई यो दिनुहोस्, हे परमेश्वर मलाई यो दिनुहोस् भनेर तपाईँले प्रार्थना नगर्नु। ड्याडी, आबा भनेर तपाईँले प्रार्थना गर्नुहोस्, किनकि स्वर्गमा हुने उहाँ हाम्रो पिता हुनुहुन्छ। येशूले त्यही कुरा चिनाउन उहाँ यो संसारमा आउनुभयो। स्वर्गमा हुने तिमीहरूको उहाँ परमेश्वर होइन, तिमीहरूको पिता हुनुहुन्छ। उहाँले तिमीहरूले यसरी प्रार्थना गर, परमेश्वर भनेर प्रार्थना नगर, पिता भनेर प्रार्थना गर। आमेन। ड्याडी। आज परमेश्वर हाम्रो सम्बन्ध बुवा र छोराछोरीको जस्तो सम्बन्ध हो कि त्यो त परमेश्वरले हाम्रो पापको लेखा उहाँले लिनुहुन्न। त्यही भएर त परमेश्वरले हाम्रो पापको सम्झना गर्नुहुन्न। त्यही भएर त परमेश्वरले तपाईँको कमजोरी, तपाईँको नराम्रो कुराले उहाँले हेर्नुहुन्न के, किनकि परमेश्वर तपाईँको पिता हुनुहुन्छ। उहाँले तपाईँलाई औधी माया गर्नुहुन्छ र उहाँले तपाईँको सबै भुल गल्तीले उहाँले क्षमा गर्नुहुन्छ। तपाईँको भुल गल्तीले पिता र तपाईँ बिचको सम्बन्ध कहिले पनि टुट्न सक्दैन, किनकि आज यो सम्बन्ध येशूको रगतले किनिएको छ। यो सम्बन्ध आज बुवा र छोराछोरीको सम्बन्धमा परिणत भएको छ। आमेन। त्यो त परमेश्वरले भन्नुभएको छ यहाँनिर रोमी 4:8 त्यो मानिस धन्य हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। परमेश्वरले भन्नुभएको छ, म तिमीहरूको पापको लेखै लिँदिनँ, तिमीले नराम्रो गरेको कुरा म लेख्दै लेख्दिनँ, तिमीहरूको नराम्रो बानी म लेख्दै लेख्दिनँ, किनकि तिमीहरू मेरो छोराछोरी हो, परमेश्वर भन्नुहुन्छ। त्यो हिब्रू 8:12 उहाँले भन्नुभएको छ, म तिमीहरूको अधर्मप्रति म कृपालु हुनेछु, तिमीहरूको पाप र तिमीहरूको दुष्ट कर्म म कहिले सम्झना पनि म गर्नेछु। आमेन। किन उहाँले हाम्रो पाप सम्झना गर्नुहुन्न? किनकि उहाँ हाम्रो पिता हुनुहुन्छ, आब्बा हुनुहुन्छ, उहाँ हाम्रो ड्याडी हुनुहुन्छ। कि जब तपाईँको जीवनमा कमजोरी होला, तपाईँको जीवनबाट भुल गल्ती हुन्छ, तर उहाँले आएर तपाईँलाई दोस्याउनुहुन्न, उहाँले तपाईँलाई श्राप दिनुहुन्न, उहाँले तपाईँलाई त्याग्नुहुन्न, उहाँले तपाईँलाई दया गर्नुहुन्छ, तपाईँको अधर्मप्रति उहाँले कृपा गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, उहाँले अँगाल्नुहुन्छ, तपाईँसँग सम्बन्ध उहाँ गाँच्न चाहनुहुन्छ, किनकि परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामी उहाँका प्रिय छोराछोरी हामी भएका छौँ। तपाईँले लुका 15 तपाईँले हेऱ्यो भने 11 पाउनुहुन्छ, त्यहाँनिर हराएको छोराको दृष्टान्त। त्यो छोराले सम्पत्ति लगेर बुवाको सम्बन्धबाट टाढा भयो, उसले कति त्यो पैसाले नराम्रो पापमय घिनलाग्दो काम गर्यो। जब त्यो छोरा बुवापट्टि फर्क्यो नि, बुवाले छ नि उसको सबै अधर्मलाई क्षमा गर्नुभयो, उसलाई दोस्याएन, दण्ड दिएन, थुकेन, घरबाट निकालेन। तर त्यो बुवाले त्यो छोराप्रति झन् दया गर्नुभयो, कृपा गर्नुभयो, अँगाल्नुभयो। किन उहाँले अँगाल्नुभयो, क्षमा गर्नुभयो, दया गर्नुभयो? बुवा र त्यो छोराको सम्बन्धले गर्दाखेरि, त्यो बुवा र छोराको नाताले गर्दाखेरि, किनकि त्यो बुवाबाट जन्मेको त्यो छोरा हो, त्यो बुवाको बिउबाट जन्मेको त्यो छोरा हो। हामी परमेश्वरको बिउबाट हामी जन्मेका छौँ। हामीले जुन वचनलाई हामी विश्वास गर्यौँ नि, सुसमाचारको वचनलाई, त्यो वचन परमेश्वरको बिउ हो, त्यो अविनाशी बिउ हो। हामी परमेश्वरको वचनद्वारा चाहिँ हामी जन्मिएका छौँ। त्यो बुवा र छोराको सम्बन्धले गर्दाखेरि त्यो छोराले त्यस्तो नराम्रो काम गर्दा नि त्यो बुवाको कृपा, दया, करुणा, क्षमा त्यो छोराले पायो। त्यो केले गर्दा? सम्बन्ध। आज त्यसले आज परमेश्वर र हाम्रो पनि सम्बन्ध त्यही नै हो, बुवा र छोरा। उहाँ हाम्रो पिता, हामी उहाँको छोराछोरी हौँ। तपाईँको भुल गल्तीमा उहाँसँगको सम्बन्ध तपाईँको टुट्दैन के? उहाँले तपाईँले त्याग्नुहुन्न, उहाँले तपाईँले छोड्नुहुन्न, उहाँले तपाईँले कहिले पनि तपाईँले छ नि एक्लो उहाँले पार्नुहुन्न के? किनकि तपाईँले परमेश्वर उहाँको आफ्नो धार्मिकता उहाँले दिनुभएको छ र उहाँले तपाईँले आफ्नो छोराछोरी उहाँले तपाईँलाई बनाउनु भएको छ। अब मेरो छोराको गवाई दिएँ भने मेरो एरिकले अहिले पनि स्टिल ऊ रुन्छ, कहिले यत्तिकै रुन्छ, कहिलेकाहीँ जिद्दी गर्छ, कहिलेकाहीँ सामान धारिदिन्छ, कहिलेकाहीँ फोहोर गरिदिन्छ। मेरो मनमा छ नि मेरो छोराको उसले हग्यो, उसले दुःख दियो, रोयो, सामान बिगार्यो, जिद्दी गर्यो, मेरो मनमा आउँदैन कि। मेरो मनमा एउटै कुरा आउँछ, उसको आँखा आउँछ, त्यो राम्रो आँखाको मलाई याद आउँछ, ऊ हाँसेको मलाई याद आउँछ, उसको राम्रो बानीको मलाई याद आइराखेको हुन्छ, उसको जुन क्युट हरकतहरू हुन्छ नि, त्यो क्युट हरकतहरू मलाई याद आइराखेको हुन्छ। अनि म ती उसको राम्रो बानीहरू म अरूलाई गएर सुनाउँछु कि मेरो छोराको त्यस्तो राम्रो बानी छ, यस्तो छ, हेर्नुहोस् न, यस्तो छ भने हामी भन्छौँ कि। तर उसको नराम्रो बानी पनि छ त्यहाँनिर कति धेरै। म एउटा बुवा भएको कारणले गर्दाखेरि मेरो छोराको नराम्रो कुराको याद र सम्झना मलाई आउँदैन कि, तर मेरो छोराको राम्रो बानी, क्युट हरकत, उसको मुहार, ऊ हाँसेको खेलेको मलाई याद आइराखेको हुन्छ। र यही नै कुरा हामी पति पतिमा बाइकमा हुँदा, बाहिर जाँदा हामी त्यही नै कुरा गरिराखेका हुन्छौँ। किन मेरो छोराको राम्रो कुरा मात्र मलाई याद आउँछ? किनकि त्यो मेरो छोरा हो, म उसको बुवा हो। बुवालाई जहिले पनि आफ्नो छोराको कमजोरी, उसको नराम्रो बानी भन्दा छ नि, बुवालाई जहिले पनि उसको राम्रो बानीको मात्र सम्झना आइराखेको हुन्छ। त्यो त परमेश्वरले भन्नुभयो, म तिमीहरूको अधर्मप्रति म कृपालु हुनेछु, तिमीहरूको पाप र तिमीहरूको दुष्ट कर्म म कहिले सम्झना पनि गर्ने छैन उहाँले भन्नुभएको छ। त्यही भएर परमेश्वरको नजरमा तपाईँ हरेक समय तपाईँको राम्रो बानी मात्र परमेश्वरले याद आउँछ क्या। तपाईँले असल गरेको परमेश्वरले सम्झना लिइराख्नुहुन्छ, तपाईँले दशांश दिएको उहाँले सम्झना गरिराखेको हुन्छ, तपाईँले राम्रो काम गरेको परमेश्वरले सम्झना गरिराखेको हुन्छ, तपाईँ आज्ञाकारितामा हिँडेको, तपाईँ पवित्रतामा हिँडेको, तपाईँको जीवनको असल कुराहरू मात्र परमेश्वरलाई याद भइराखेको हुन्छ। तिनी कुरा परमेश्वरले सम्झना गरिराखेको हुन्छ। त्यो उहाँले तपाईँको नराम्रो बानीको उहाँले यादै गर्नुहुन्न। आमेन। सपन्याह 3:17 भनेको छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुन्छ। परमेश्वर त तपाईँको बारेमा गीत गाएर उहाँ रमाउनु हुँदो रहेछ। आमेन। स्वर्गदूतहरूको सामु के तपाईँलाई देखेर आनन्दित हुनुहुन्छ। जतिखेर तपाईँले देख्नुहुन्छ नि उहाँले तपाईँ र मलाई, उहाँ हरेक समय उहाँ आनन्दित भइराख्नुहुन्छ। तपाईँकै बारेमा गीत गाएर उहाँ रमाउनुहुन्छ, तपाईँ र मलाई देखेर उहाँ मग्न बन्नुहुन्छ। आज त्यो परमेश्वरले हामीलाई यति धेरै माया गर्नुहुन्छ कि त्यो परमेश्वरले हामीलाई त्याग्नुहुन्छ, छोड्नुहुन्छ? कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न कि तपाईँको भुल गल्तीमा पनि उहाँले तपाईँमा येशू देख्नुहुन्छ। आमेन। किनकि तपाईँको भुल गल्तीको त्यो मूल्य त्यो क्रुसमा येशूले चुकाइदिनु भएको छ। तेस्रोमा छ, तपाईँको पाप सबै क्षमा भइसक्यो। जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ, जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुहुन्छ नि, त्यही दिनमा तपाईँको सबै अपराध तपाईँको क्षमा भइसक्यो। तपाईँको हिजोको पाप, आजको पाप, भोलि पर्सि तपाईँले अन्जानमा गर्ने जति पनि भुल गल्ती मिस्टेक हो, सबै पाप तपाईँको क्षमा भइसक्यो। आमेन। यही नै कुरा तपाईँ कलस्सी 2:13 हेर्न पाउनुहुन्छ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतानामा मरेको थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। आमेन। सबै अपराध भन्नुहोस् त, सबै अपराध, विगतको, आजको, भविष्यको सबै पाप तपाईँको क्षमा भइसक्यो। जब तपाईँको जीवनमा भुल गल्ती हुन्छ नि, त्यो बेलामा विश्वास गर्नुहोस् कि मेरो सबै भुल गल्ती क्षमा भइसक्यो।
जब तपाईले मेरो सबै भुल गल्ती क्षमा भइसक्यो भने, जब तपाईले विश्वास गर्नुहुन्छ नि, तब मात्र परमेश्वरसँग तपाईले सम्बन्ध गाँच्न सक्नुहुन्छ। तब मात्र तपाईले विश्वास हुन्छ कि परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले मलाई आशिष दिनुहुन्छ। यदि तपाईले अहिले पनि मेरो पाप क्षमा भएको छैन, मेरो अहिले पनि अपराधको रेकर्ड परमेश्वरले राख्नुहुन्छ भने, तपाईले लिनुहुन्छ भने, तपाईले परमेश्वरको उपस्थितिमा जान तपाईले साहस हुँदैन, उहाँसँग प्रार्थना गर्न तपाईले साहस हुँदैन, उहाँसँग माग्न तपाईले साहस हुँदैन। जब तपाईले विश्वास गर्नुहुन्छ कि मेरो सबै पाप क्षमा भइसकेको छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, जब तपाईले विश्वास गर्नुहुन्छ नि, तब मात्र तपाईले उहाँको उपस्थितिमा जान तपाईले साहस हुन्छ, उहाँसँग माग्नलाई तपाईले साहस हुन्छ। तैँले पनि तपाईले लिनुपर्छ मेरो सबै अपराध क्षमा भइसक्यो, अनि मात्र तपाईँको कन्फिडेन्ट लेभल बढ्छ, अनि मात्र तपाईँले निश्चित हुन्छ कि परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई आशिष दिनुहुन्छ नै हुन्छ, उहाँले मेरो जीवनमा भलाइ गर्नुहुन्छ नै हुन्छ, किनकि मेरो सबै अपराध क्षमा भइसक्यो, उहाँले मेरो पाप ममा देख्नुहुन्न। जब तपाईँले यो लिनुहुन्छ नि, अनि मात्र परमेश्वरको सामु तपाईँ साहस हुन्छ कि। येशू त्यो क्रुसमा मर्नुको मूल उद्देश्य नै तपाईँको जति नै हिजो आज र विगतमा गर्ने पापको मूल्य उहाँले सदाको निम्ति उहाँले चुकाइदिइसक्नु भइसकेको छ। यशायाह 53:4 र 5 भनेको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यो, तर उता हाम्रा अपराधहरूका निम्ति छिर्यो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोराको चोटले हामी निको भयो भनेको छ। येशूले आज जति कोराको चोट खाए, जति नै दुःख भोग्ने, हाम्रो अपराधको निम्ति उहाँले त्यो दुःख भोग्नुभयो, हाम्रो अधर्मको निम्ति उहाँले त्यो कुटाइ, त्यो पिटाइ उहाँले खानुभयो। तपाईँको पापको मूल्य येशूले त्यो क्रुसमा चुकाइदिनु भएको छ। अनि येशूको त्यो क्रुसको बलिदानले गर्दाखेरि हामी सधैँभरिको निम्ति हामी पवित्र भएका छौँ। यही नै कुरा हिब्रू 10:10 र 14 तपाईँले पाउनुहुन्छ। यहाँनिर लेखिएको छ, त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। 14 पदमा, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूले उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। येशूको त्यो क्रुसको बलिद्वारा तपाईँ सधैँभरिको लागि तपाईँ पवित्र हुनुभएको छ। तपाईँ जहिले पनि आफूले लिनुहोस्, म ख्रीष्टको बलिद्वारा म पवित्र भइसकेँ, किनभने त्यो क्रुसमा येशूले मेरो पापको मूल्य चुकाइदिनु भएको छ। मेरो पापको लागि उहाँ दण्डित हुनुभयो, मेरो पापको लागि उहाँ श्रापित हुनुभयो, मेरो पापको लागि उहाँले दुःख भोग्नुभयो। अब मैले भोग्नु पर्दैन, किनकि येशूले मेरो पापको निम्ति त्यो क्रुसमा मूल्य चुकाइदिनु भएको छ। त्यही बलिद्वारा सदाको लागि म पवित्र भएको छु, म सिद्ध भएको छु। जब तपाईँले यो कुरा लिनुहुन्छ नि, तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँले साहससँग तपाईँ जान सक्नुहुन्छ, किनकि तपाईँले एउटा विश्वास हुन्छ कि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, किनकि म ख्रीष्टको बलिद्वारा म पवित्र भएको छु, मेरो सबै पाप क्षमा भइसकेको छ। अनि मात्र तपाईँले साहससँग तपाईँले परमेश्वरसँग माग्न सक्नुहुन्छ, उहाँको उपस्थितिमा जान सक्नुहुन्छ, उहाँसँग तपाईँले सङ्गति गर्न सक्नुहुन्छ। तपाईँको हिजोको पाप, आजको पाप र सदा सर्वदाको पाप क्षमा भइसकेको छ। आमेन। यहाँनिर रोमी 5:9 भनेको छ, यसै कारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइने छौँ भनेर यहाँनिर भनिएको छ। अब येशूको रगतले तपाईँ धर्मी हुनुभएको छ। अब तपाईँ परमेश्वरको सामु निर्दोष, निष्खोट, पवित्र तपाईँ हुनुभएको छ। तपाईँ जीवित परमेश्वरको सन्तान हुनुभएको छ। अब परमेश्वरको उपस्थितिमा तपाईँ हरेक पल हरेक समय तपाईँ जान सक्नुहुन्छ। राम्रो काम गर्दा तपाईँ जान सक्नुहुन्छ। तपाईँको जीवनमा भुल गल्ती हुँदा पनि त्यो बेलामा तपाईँ र परमेश्वरको बिचमा सम्बन्ध टुट्दैन रहेछ। उहाँले तपाईँले छोडेर जानुहुन्न रहेछ, किनकि तपाईँको पापको मूल्य येशूले त्यो क्रुसमा चुकाइदिनु भएको छ। अब तपाईँ हरेक पल हरेक समय परमेश्वरसँग तपाईँ बातचित गर्न सक्नुहुन्छ, उहाँलाई प्रार्थना चढाउन सक्नुहुन्छ, उहाँसँग बोल्न सक्नुहुन्छ र उहाँको उपस्थितिमा तपाईँ रमाउन सक्नुहुन्छ। आमेन। मैले लिएर आएको छु तीन कारणहरू छन् जुन परमेश्वर र तपाईँको सम्बन्ध कहिले पनि टुट्दैन। पहिलो कारण के रहेछ? तपाईँमा परमेश्वरको धार्मिकता छ। दोस्रोमा के छ? तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। तेस्रोमा के छ? तपाईँको सबै पाप क्षमा भइसक्यो। जब तपाईँले यो कुरा लिनुहुन्छ नि, कहिले पनि तपाईँमा डर हुँदैन कि मेरो अब परमेश्वरले मलाई त्याग्नु होला, छोड्नु होला भन्ने तपाईँलाई हुँदैन कि। आमेन।